ल यहाँ सुन, के छ भन्दाखेरि यहाँ हेर त, यो 2080 क्वेसन नम्बर 13मा के आएको छ भन्दाखेरि direct raw material, direct material purchase per unit दिएको रहेछ, 8 रुपियाँ दिएको रहेछ है। यो युनिटहरूलाई जहिले पनि यो माथि दिएकोहरूलाई प्रडक्सन युनिटले मल्टिप्लाई गर्ने है। मैले अस्ति फर्मेट बनाउँदा नि भनिसकेँ है, प्रडक्सन युनिटले मल्टिप्लाई गर्ने। अनि यो डाइरेक्ट लेबरहरू सबै माथि जोडिदिने, variable manufacturing cost per unit पनि माथि नै राखिदिने, भेराइबल सेलिङहरू चाहिँ के गर्ने त, फेरि सेलिङहरू अफिसको र सेलिङको चाहिँ तल तल घटाउनु पऱ्यो होइन। अदरमा fix manufacturing overhead per unit, fix step वानमा हामीले के गर्नु पर्थ्यो, fixed manufacturing overhead per unit निकाल्नु पर्थ्यो। तर यहाँ चाहिँ अहिले नै fix manufacturing overhead per unit दिएको कारणले गर्दाखेरि हामीले त्यो निकाल्नु परेन, तर पनि त्यो निकालेर राखौँ पछिको लागि। हामीलाई त्यो यो एब्जर्प्सनबाट गर्नुपर्छ नि त, एब्जर्प्सनबाट गर्दाखेरि ओभर एब्जर्प्सन हो कि अन्डर एब्जर्प्सन हो हेर्नको लागि है। अनि यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडको पनि निकालिदिउँ। अनि फिक्स सेलिङ एक्सपेन्सेस यो तल सेलिङमा जाने भइहाल्यो। नर्मल क्यापासिटी भनेको चाहिँ प्रडक्सन युनिट हो है। प्रडक्सन युनिट भनेर दिन सक्छ कहिलेकाहीँ यो के अरे नर्मल क्यापासिटी नदिएको बेलामा प्रडक्सन्सले हिसाब गर्नुपर्छ है, नर्मल क्यापासिटी नदिएको बेलामा। अहिले चाहिँ प्रडक्सन युनिट दिएको रहेछ, अनि त्यसपछि सेल्स युनिट दिएको रहेछ, अनि त्यसपछि रिक्वायर्डमा income statement under the absorption costing, income statement under absorption costing। Absorption costing भन्ने साथै मैले के भनेको थिएँ भन्दाखेरि सबै माथि लेख्नु खर्चहरू होइन, अनि त्यसपछि एब्जर्प्सनमा ओभर हो कि अन्डर हो हेर्नु पर्यो, अनि त्यसपछि हामीले लास्टमा गएर खर्चहरू लेख्नु पर्यो। अनि यो एब्जर्प्सनमा आएको चाहिँ फेरि भेराइबलमा लानु पर्यो होइन, एब्जर्प्सनमा आएको भेराइबलमा लानु पर्यो, ओपनिङ स्टक अफ फिक्स म्यानुफ्याक्चरिङहरू एडै गर्नु पर्यो, अनि त्यसपछि क्लोजिङ चाहिँ लेसै गर्नु पर्यो भनेको थिएँ। राम्ररी ध्यान दिनु होला है। त्यो अब यो मैले जुन चाहिँ 2080को गरिदिनु भन्नु र मैले फर्मेट गरेर गर्नु एउटै हो है त। ल गरौँ त 2080को। यहाँ हेरौँ, पहिला सुरुमा गिभन लेखिदिन्छु ल। गिभनमा हामीलाई के के चाहिने भनेको थियो सुरुमा स्टेप वानमा सम्झ त, स्टेप वानमा fixed manufacture overhead per unit, overhead per unit निकाल्नु पर्ने थियो हाम्रो स्टेप वानमा। फिक्स म्यानुफ्याक्चर ओभरहेड पर युनिटको फर्मुला हामीलाई के थाहा थियो भन्दाखेरि fixed manufacture overhead divided by normal capacity, normal capacity यसरी नै गर्ने। फिक्स म्यानुफ्याक्चर ओभरहेड अहिले कति दिएको छ त हेरौँ त, 5 रुपियाँ दिएको रहेछ, नत्र भने यो दिँदैन है त। अब fix manufacturing overhead per unit चाहिँ 5, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ कति दिएको छ, छैन होइन। Fixed manufacture overhead divided by क्वेसनमा हेर त नर्मल क्यापासिटी कति दिएको छ, 30,000 युनिट, 30,000। अब भनेपछि फिक्स म्यानुफ्याक्चर कति आयो त, फिक्स म्यानुफ्याक्चर ओभरहेड कति आयो त भन्दाखेरि फ्याक्चर ओभरहेड 5 1 5, 5 15 15 15 15 15, 1 2 3 4, 1,50,000 चाहिँ फिक्स म्यानुफ्याक्चर ओभरहेड रहेछ। अनि स्टेप टूमा के थाहा पाउने भनेको मेरो स्टुडेन्टहरू, स्टेप टूमा चाहिँ क्वेसनमा opening stock, closing stock, sales, production सबै दिएको छ कि छैन हेर्ने। अहिले यसमा चाहिँ इयर वान र इयर टू भनेर दिएको रहेछ, इयर I अनि आइआई। अब इयरमा चाहिँ प्रडक्सन युनिट दिएको रहेछ है, प्रडक्सन युनिट क्वेसन हेर्नु ल, इयर आईमा 25,000, इयर आइआईमा पनि 25,000 दिएको रहेछ मेरो स्टुडेन्टहरू। त्यसपछि फेरि पनि दिएको रहेछ सेल्स युनिट, यस्तो दिने साथै यो 20,000 दिएको रहेछ, यो दिएको रहेछ 26,000, यो दिएको रहेछ 26,000। अब यहाँ सुन त, हामीलाई यो प्रडक्सन र सेल्स दिने बेलामा ओपनिङ र क्लोजिङ दुवै निकाल्नुपर्छ। मैले पहिला पनि के भनेको थिएँ भन्दाखेरि जब चाहिँ प्रडक्सन चाहिँ 20,000 छ अरे फर इक्जाम्पल, अनि सेल्स चाहिँ तपाईँले 25,000 गर्नुभयो, प्रडक्सन 20,000 छ, सेल्स चाहिँ 25,000 गर्नुभयो, कसरी हुन्छ त सेल्स 25,000 भन्दाखेरि पहिला नै तपाईँसँग ओपनिङ स्टक कति हुनु पर्यो त, 5,000 भयो पो त 25,000को बेच्नु त होइन।
मैले सामान बनाएको 20,000, बेच्यो 25,000। हौ लो, कसरी इम्पोसिबल होइन? 20,000को सामान बनाएँ मैले, 25,000को सामान कसरी बेच्नु त? 5,000 त मसँग पहिला ओपनिङ स्टक थियो भनेपछि ओपनिङ स्टक चाहिँ यहाँ 5,000 देखियो। अनि फेरि मेरो स्टुडेन्ट, मैले प्रडक्सन चाहिँ 30,000 गरेँ अनि सेल्स चाहिँ 25,000 मात्रै गरेँ। प्रडक्सन मैले बनाएको 30,000 अनि मैले बेचे चाहिँ कति त? 25,000 मात्रै भनेपछि कति बाँकी रह्यो त भन्दाखेरि 5,000। योलाई चाहिँ क्लोजिङ स्टक भनेर चिनिन्छ है, 5,000 युनिट। यसरी मैले चिन्नलाई सिकाएको थिएँ, केही दिएन भने, नत्र हो भने क्लोजिङ स्टकको फर्मुला भनेको opening stock plus production minus sales भनेको थिएँ हो। अब यतिखेर त कि त यो दिन यो ओपनिङ स्टक निकाल्नलाई यो पनि दिन्छौ, यो पनि दिन्थ्यो, यो पनि दिन्थ्यो, कि त क्लोजिङ स्टक निकाल्नलाई यो पनि दिन्थ्यो, यो सबै दिन्थ्यो, कि त प्रडक्सन निकाल्न यो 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 दिन्थ्यो है। अहिले चाहिँ यसरी दियो। अब यहाँ सुन, अब क्वेसनले गिभनमा के भन्यो भन्दाखेरि यो मैले मेटिदिएँ, यो हाम्रो सरोकारको कुरो भएन, यो हो सरोकारको कुरो। अब क्वेसनले गिभनमा के भन्यो भन्दाखेरि हामीलाई रिक्वायर्डमा चाहिँ income statement under absorption costing for year II। ओहो, हामीलाई त इन्कम स्टेटमेन्ट इयर आइआईको मात्रै गर्नु छ, हामीलाई आईको र आईको गर्नु परेन, यसको मात्रै इन्कम स्टेटमेन्ट बनाउनु पर्यो। ल यहाँ अब यहाँ हेर, मैले बनाएको 25,000, बेच्यो 20,000, कति बाँकी बस्यो त? त्यसलाई के भन्छ? त्यसलाई क्लोजिङ स्टक भन्छ। बाँकी बस्यो नि त। मैले 25,000 बनाएको थिएँ इयर आईमा, बेच्यो चाहिँ 20,000 मात्रै, 20,000 मात्रै बेच्यो भनेपछि मलाई बाँकी चाहिँ कति बस्यो त? 5,000 युनिटवटा सामान चाहिँ बाँकी बस्यो, बाँकी बस्यो नि हो। हामीले इन्कम स्टेटमेन्ट के को बनाउनु पर्छ स्टुडेन्टहरू? इयर आइआईको बनाउनु पर्छ। अब यसमा पनि यसो ध्यान दिउँ, मैले 25,000 प्रडक्सन गरेको 26,000 बेच्यो, बनाएको 25,000 बेच्यो 26,000। अब कसरी पोसिबल भयो त? मसँग पहिला ओपनिङ स्टक 1,000वटा थियो र त मैले 26वटा बेच्यो नि होइन, 1,000वटा थियो र त मैले 26वटा बेच्यो। अब यहाँ सुन्नु, यो हो हामीले सिकेको यसरी नै हो, तर क्वेसनले के घुमाइदियो भन्दाखेरि हाम्रो इन्कम स्टेटमेन्ट चाहिँ इयर आइआइबीद्वारा मात्रै बना है, सेकेन्ड इयरको मात्रै इन्कम स्टेटमेन्ट बना है भन्यो। भनेपछि हाम्रो यो पहिलो वर्षको क्लोजिङ भनेको त दोस्रो वर्षको लागि ओपनिङ हो नि। सोच त, मेरो यो महिनाको लागि क्लोजिङ हुनु भनेको अर्को महिनाको लागि त मेरो त ओपनिङ हो नि होइन। यो वर्षको लागि मेरो क्लोजिङ हुनु भनेको अर्को 82को लागि त, 83को लागि त मेरो त ओपनिङ हो नि। भनेपछि यहाँ ओपनिङ स्टक 1000 राख्यो भने बिग्रियो। ओपनिङ स्टक कति राख्नु पर्यो त? 5,000 राख्नु पर्यो। ओपनिङ स्टक कति राख्नु पर्यो? 5,000। कसरी भयो त ओपनिङ स्टक 5,000? पहिलाको वर्ष मेरो 5,000 बाँकी थियो, क्लोजिङ भएको थियो, अहिलेको त्यही आएर त ओपनिङ स्टक हुने भयो सेकेन्ड इयरको लागि। गुड स्टक नि। हामी कस्तो मजाले फ्लोमा गइरहेको थियौँ होइन, टक्क पारेर डिस्टर्बेन्स आइदियो। ल ओपनिङ स्टक 5,000 आएको त बुझ्यो। ल यहाँ सुन त स्टुडेन्ट, हामीलाई प्रडक्सन पनि छ, सेल्स पनि छ, ओपनिङ स्टक पनि छ यही वर्षको, भने क्लोजिङ स्टक यही वर्षको लागि अब निकाल्नु सकिन्छ। क्लोजिङ स्टक निकालेको फर्मुला भनिदेऊ न। ओपनिङ स्टकमा सर प्रडक्सन जोडेर सेल्स घटाइदिनु न, अनि चाहिँ क्लोजिङ स्टक निस्किन्छ हो त। ओपनिङ स्टक हाम्रो 5,000 प्लस यो यसको बना भनेको भएर त्यस्तो भयो है। प्रडक्सन हाम्रो 25,000, सेल्स हाम्रो 26,000। ल समवान स्टुडेन्ट, कोही स्टुडेन्टले यो हिसाब गरिदिनु त, 25मा 30 25मा यो गर्दाखेरि माइनस 1,000, यो गर्दाखेरि 4,000। ल 4,000 युनिट चाहिँ क्लोजिङ स्टक हो, बुझ्यो? ओपनिङ स्टकको युनिट कति? 5,000, क्लोजिङको कति? 4,000। यतिसम्म नबुझ्ने कोही छ हाम्रो? ल हाम्रो अहिले थाहा पाइराख्नु है। फिक्स म्यानुफ्याक्चरिङ ओभर हेड 1,50,000 हो, पर युनिट 5 हो, ओपन क्लोजिङ स्टक 5,000 युनिट, ए ओपनिङ स्टक 5,000 युनिट, क्लोजिङ स्टक 4,000 unit, यो थाहा पाइराख्नु। ल मैले अहिलेको लागि चाहिँ मेटिदिएँ। एमा income statement under Absorption costing for year two। ल, इयर टू इन्कम स्टेटमेन्टको फर्मेट त हामीलाई थाहा भएको कुरा हो, थाहा नभए पनि थाहा हुने होइन। किन भन्दाखेरि पार्टिकुलर एमाउन्ट गरिदिनु, पार्टिकुलर एमाउन्ट गरिदिनु। इन्कम स्टेटमेन्ट बनाउँदाखेरि सर्वप्रथम के हुनु पर्यो त? केले चाहिँ पैसा कमाउँछ? सेल्सले कमाउँछ मेरा स्टुडेन्टहरू, सेल्स। सेल्स। अब हेर्नु त, त्यस सेल्सको लागि के भनेको छ भन्दाखेरि सेल्सको लागि त्यहाँ केही भनेको होला। हेर्नु त, सेलिङ प्राइस पर युनिट भनेर 30 दिएको छ हो। सेलिङ प्राइस पर युनिट भनेर कति दिएको छ? 30 दिएको छ। सेलिङ प्राइस पर युनिट भनेर 30 दिएको छ। ल, 30 रुपिस 30ले मल्टिप्लाई गर्नु पर्यो। केसँग मल्टिप्लाई गर्नु पर्यो भन्नु त? केसँग मल्टिप्लाई गर्नु पर्यो? हेर्नु, सेकेन्ड इयरको हेर्नु है, त्यहाँ क्वेसनमा हेर्नु, सेकेन्ड इयरको सेलिङ प्राइस पर युनिट 30 रुपियाँ हो। सेल्स युनिटसँगै, सेल्स भनेको त सेल्स युनिटसँगै मल्टिप्लाई गर्नु पर्यो नि। सेकेन्ड इयरको सेल्स युनिट कति छ मलाई भनिदिनुहोस्। 26,000 होइन है, 26,000। यो नबुझ्ने को छ? हात उठाउनु। यो नबुझ्ने चाहिँ हात उठाइहाल्नु है त। सेल्स टोटल कति भयो त? 7,80,000 less fixed manufacturing cost of goods sold। Manufacturing भनेको मतलब बनाउँदाखेरि लागेको खर्च है, manufacturing cost of goods sold। ल, म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्डभित्रहरू के के पर्छ डक्टर है त। ल, त्यहाँ दिएको खर्चहरू लेखौँ न त। डाइरेक्ट मेटेरियल, डाइरेक्ट सबै लेखौँ है। मेटेरियल कति रुपियाँको दरले? 4 रुपियाँको दरले, 4 रुपियाँको दरले हो। डाइरेक्ट मेटेरियल त 8 रुपियाँको दरले रहेछ, 8 रुपियाँको दरले। केसँग मल्टिप्लाई गर्ने भनेको थियो? जहिले पनि केसँग मल्टिप्लाई गर्नुपर्छ भने प्रडक्सन युनिट है। मैले यहाँ अहिले तपाईँले भन कि भनेर चुप लागेको, जहिले पनि केसँग मल्टिप्लाई गर्नुपर्छ? प्रडक्सन युनिट। यहाँ पी युनिट लेखिदिएँ है मैले, तपाईँहरू पनि नबिर्सिनुको लागि लेख्नु। 8 पञ्चे कति हुनुभयो? 2 लाख। ल, 2 लाख। त्यसपछि सबै खर्चहरू म सरर लेखिदिएँ। अब direct labour, direct labour rupees, direct labour कति छ? 4 25,000। कति हुनुभयो? 1 लाख, 1 लाख। त्यसपछि अरू के छ? अरू variable cost manufacturing, variable manufacturing cost पनि, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट यो पनि कति छ? रुपिस 5 इन्टु 25,000, 5 पञ्चे 125, 1,25,000। त्यसपछि fix manufacturing, fix manufacturing, fixed भेरिएबलको लागि चाहिँ यो फिक्स म्यानुफ्याक्चरिङ तल हुन्छ है student. Manufacturing, fix manufacturing overhead कति रुपियाँ दिएको छ त? 5। यो नदिएको भए हामीले निकाल्नु पर्थ्यो नि होइन। 5 इन्टु 25,000, प्रडक्सन युनिटले मल्टिप्लाई गर्ने जहाँ पनि 1,25,000। अहिलेसम्म बुझेको छैन भने सोधिहाल्नु ल। 1,25,000। अब यसलाई होल टोटल गरिदिउँ। यो होल टोटललाई चाहिँ के भन्छ त भन्दाखेरि manufacturing cost of production, manufacturing cost of production। यो सबै टोटल जोडी 1,25,000, 1,25,000, 2,50,000, 2 लाख, 5,50,000। ल, 5,50,000।
सर, माथि 1,50,000 हुन्छ होला सर, माथि 1,20,000 हुन्छ सर।
माथिको सबैभन्दा माथि फर्स्टको।
एकैछिन है। नबुझोस् पनि कसरी त, बुझ्ने ताले त पढाएको है। ल, 5,50,000। अब त यहाँ एब्जर्प्सन कस्टिङ गरिरहेको हो हामीले। एब्जर्प्सन कस्टिङ गरेको हो भने त अब एड ओपनिङ के अरे ओभर एब्जर्प्सन हो कि अन्डर एब्जर्प्सन हो त्यो हेर्नु पर्यो। अब हेर्नु, एड पहिला सुरुमा ओपनिङ स्टक र क्लोजिङ स्टक हालिदिउँ न, त्यो गरेको छ जस्तो। एड ओपनिङ स्टक हामीले लेखेको थियौँ। ओपनिङ स्टक कति युनिट आएको थियो? ओपनिङ स्टक चाहिँ मैले अघि नै भन्नु भने हेर्नु भनेको थिएँ है, लेस क्लोजिङ स्टक यहाँ आइसकेपछि गर्ने यो ओपनिङ र क्लोजिङ। कति आएको थियो ओपनिङ स्टक? 5,000। मलाई याद छ। क्लोजिङ स्टक चाहिँ मैले लास्टमा 4,000 इन्टु, अब यहाँ मल्टिप्लाई चाहिँ यसले गर्ने हो कि, त्यही भएर मैले यो निकाल है स्टुडेन्ट भनेर भनेको। ओहो, यस्तो पो रहेछ त कुरो होइन। कति आउने भयो त यो? 1,10,000 आउने भयो। 4 4 8 8 8 8 88,000 आउने भयो। लेसलाई माइनसै गरिदिउँ। अझै कि त एड कि त लेस, के एड कि के लेस गर्ने त भन्दाखेरि यो ओभर एब्जर्प्सन हो कि अन्डर एब्जर्प्सन हो भनेर हेर्नका लागि, ओभर एब्जर्प्सन हो कि अन्डर एब्जर्प्सन हो भनेर, अन्डर एब्जर्प्सन कि ओभर एब्जर्प्सनको लागि यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड छ नि, यो fix manufacturing overhead, fix manufacturing overhead चाहिँ हामीले normal capacity into fix manufacturing overhead per unit, fix manufacturing overhead per unit, fix manufacturing overhead per unit. अहिले त 5 रुपियाँ छ, क्वेसनमा 5 रुपियाँ दिएको छ हो। यति मल्टिप्लाई गर्दा नर्मल क्यापासिटी जहिले पनि यो वर्किङ नोटै हेरिदिउँ। नर्मल क्यापासिटी कति छ त भन्दाखेरि हेरौँ त, त्यहाँ 30,000 छ। 30,000 नर्मल क्यापासिटी 30,000 छ है स्टुडेन्ट। 5 रुपियाँ, यो 5 रुपियाँ छ है, क्वेसनले दिएको छ। यदि नदिएको भए स्टेप वानमा निकाल्नु पर्थ्यो, अहिले दिएकै छ। 5 एका 5, 5 दुन 10, 5 तिया 15, रुपैयाँ 1,50,000, रुपैयाँ 1,50,000। अब यहाँ हेर, यसो हेरौँ, हुनुपर्ने 1,50,000 हुनुपर्ने फिक्स म्यानुफ्याक्चर ओभरहेड यो चाहिँ हुनुपर्ने कति? 1,50,000। क्वेसनमा हामीले कति दिएको छ? 1,25,000। कतिले कम भयो? 25,000ले। यहाँ हेर है फेरि, नर्मल क्यापेसिटीसँग मल्टिप्लाई गर्दाखेरि हुनुपर्ने 1,50,000। क्वेसनमा यसो फिक्स म्यानुफ्याक्चर ओभरहेड हेर्दाखेरि त एक लाख के अरे एक हुनुपर्ने 1,50,000, क्वेसनमा यसो हेर्दाखेरि त 1,25,000 रहेछ। हामीले गर्दै गरेको एन्सरमा हेर्दाखेरि 1,25,000 रहेछ। कतिले चाहिँ के अरे फरक भयो त? डिफ्रेन्स चाहिँ 25,000ले। 1,25,000 रहेछ, 1,50,000 हुनुपर्ने 1,25,000 रहेछ भनेपछि कम रहेछ कि बढी रहेछ मलाई भनिदिउ त। 1,50,000 हुनुपर्ने 1,25,000 मात्रै रहेछ, कम रहेछ नि। हुनुपर्ने 1,50,000 भइदियो, 1,25,000 मात्र भनेपछि कम रहेछ। कम भनेको अन्डर कि ओभर फेरि भनिदेऊ त। कम भनेको अन्डर, कम भनेको अन्डर। बढी भइदिएको भए यहाँ 1,60,000 भइदिएको भए ओभर हुन्थ्यो। अब अन्डर भन्ने कुरा थाहा भयो, अन्डर एब्जर्प्सन भन्ने कुरा थाहा भयो, एब्जर्प्सन भन्ने कुरा थाहा भयो। अब एड गर्ने कि लेस गर्ने त? 1,50,000 हुनु पनि 1,25,000 मात्रै रहेछ। कति जोड्नु पर्यो कि घटाउनु पर्यो त 1,50,000 बनाउनुलाई त? जोड्नु पर्यो कि घटाउनु पर्यो त? लु भन त। 25,000 जोड्नु पर्यो, अनि मात्रै 1,50,000 हुने हो। भनेपछि अन्डर एब्जर्प्सन हो, त्यो चाहिँ के गर्नु पर्यो त? एड गर्नु पर्यो। ऊ यहाँ गएर एड गरौँ under absorption of fixed manufacturing overhead. A under absorption of fixed manufacturing overhead कतिले त? 25,000ले। किन एड गरेको मेरो स्टुडेन्ट? नपुगेर। 1,50,000 हुनुपर्ने 1,25,000 मात्र भइदियो, कम भइदियो। कम भनिसाथै अन्डर भनेर थाहा पाइदियो। अब अन्डर छ, हामीलाई 1,50,000 पुऱ्याउनु पर्ने, नर्मल क्यापेसिटीसँग मल्टिप्लाई गर्दा 1,50,000 पुऱ्याउनु पर्ने, पुगेन। कति पुगेन? 25,000। अब त जोड्नु पऱ्यो नि त 1,50,000 पुऱ्याउनु, त्यही भएर एड गरेको। एड गर्दा पनि अन्डर किन भयो भन्दाखेरि यो कारणले भयो। यदि फर इक्जाम्पल यहाँ चाहिँ 1,25,000को ठाउँमा 1,60,000 भइदिएको भए के हुन्थ्यो? हुनुपर्ने 1,50,000 भइदियो 1,60,000, बढी भयो नि।
के भइदियो? बढी भयो। अब त अन्डर होइन, अब त एबभ भयो। Above absorption, absorption under above, ल एबभ होइन, ओभर एब्जर्प्सन, ओभर एब्जर्प्सन भयो। 1,50,000 हुनु पनि 1,60,000 भइदियो भनेपछि कतिले बढी भयो त? 10,000ले बढी भयो, 10,000ले बढी भयो। हुनुपर्ने 1,50,000 भइदियो 1,60,000 भनेपछि 10,000ले बढी भयो। अब 1,50,000 पुऱ्याउनलाई के गर्नु पऱ्यो त? 10,000 घटाउनु पऱ्यो। अब यहाँ गएर लेस गर्ने, ओभर एब्जर्प्सन भनेर चाहिँ फिक्स म्यानुफ्याक्चर ओभर हेड भनेर चाहिँ 10,000 लेस गर्ने के। त्यसरी चाहिँ तिमीहरूको एड एब्जर्प्सन हो कि अनि ओभर एब्जर्प्सन हो कि अन्डर एब्जर्प्सन, त्यसरी थाहा पाउने है। Keep point in your mind, यति चाहिँ थाहा हुनु पऱ्यो ल मेरो स्टुडेन्टहरू। यति थाहा भइसकेपछि चाहिँ सकि त गयो, सकिसक्यो। ल टोटली गरिदिउँ त, यसमा यो प्लस गर, यो माइनस गर, यो प्लस गर त 3,77,000 आउँछ, 3,77,000। यो त less manufacturing cost of goods हो नि त। यो के हो त? यो manufacturing cost of goods हो। अब यसलाई त घटाउनु पर्यो नि त, किन यो माइनस राखेँ? उयो यही पहिला नै लेस भनेको छ, त्यही भएर यो माइनस राखेँ। यसबाट यो जोड, यो माइनस गर, यो जोड, अनि यति आयो। अब यसलाई चाहिँ के भन्छ? यसबाट यो माइनस गरेर चाहिँ के भन्छ मेरो स्टुडेन्ट? हाम्रो ग्रस कन्ट्रिब्युसन मार्जिन भन्छ। Is gross contribution margin कति आयो? यो भएर यो घटाउँदाखेरि 4,03,000, 4,03,000 आयो है, 4,03,000 आयो। अब त सक्यो त, सक्यो त छैन नि सर, नन म्यानुफ्याक्चरिङ कस्ट पनि घटाउनु छ। गुड, म्यानुफ्याक्चरिङ कस्ट पो घटाइदियो त, अब नन म्यानुफ्याक्चरिङ पनि घटाउनु पऱ्यो नि। त्यो भनेको मतलब अफिसको सेलिङकोहरू घटाउनु पऱ्यो कि नन म्यानुफ्याक्चरिङ कस्ट। ल कस्टलाई ओभरहेड भन्दै नि भयो है त। नन म्यानुफ्याक्चरिङ चाहिँ क्वेसनमा के के दिएको छ यसो हेर त। भेराइबल सेलिङ भनेर दिएको रहेछ है, भेराइबल सेलिङ, भेराइबल सेलिङ र अफिसको यहाँ गर्ने है। Selling expenses, variable selling expenses, selling expenses 5% of sales, 5% of sales. Sales हाम्रो कति छ त? 5% अफ सेल्स भनेको 7,80,000 छ, 7,80,000। ल 5% अफ सेल्स 7,80,000। अनि अर्को के पनि छ त भन्दाखेरि हेर त त्यहाँ क्वेसनमा फिक्स सेलिङ एक्सपेन्सेस पनि छ नि त। Fix selling expenses, fix selling, यो टाइम सक्छ म फेरि पठाउँछु ल। फिक्स सेलिङ एक्सपेन्सेस चाहिँ 72,000 छ, हेर त 72,000। ल यतिको टोटल गर त, यतिको टोटल चाहिँ 1,11,000 हुन्छ, 1,11,000। ल यो त घटाउने चिज हो, घटाएर चाहिँ अब net profit, net income under net income आउँछ है, अन्डर एब्जर्प्सन कस्टिङ कति आउँछ? योबाट यो घटाउनु पऱ्यो है, योबाट यो घटाउँदा 2,92,000 आउँछ, 2,92,000। ल ए नम्बरको सक्यो। अब बी नम्बरको लागि यो टाइम सक्छ है, म तिमीहरूलाई फेरि पठाउँछु ल, फेरि पठाउँछु है।